नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाई सडक र सदन दुवै ठाउँमा आन्दोलन गर्ने राप्रपा सांसद ज्ञानेन्द्र शाहीले चेतावनी दिएका छन्। उनले आजको संसद बैठकमा कुलमानलाई साथ दिँदै सरकारलाई खबरदारी गरेका छन्। अन्धकार नेपाललाई उज्यालो नेपाल बनाएका कुलमानलाई 0 नम्बर दिएकोमा आपत्ति जनाउँदै सरकारको बस चल्ने भए यो सरकारले पास हुनेलाई फेल र फेल हुनेलाई पास भन्न सक्ने शङ्का पनि व्यक्त गरे। साथै उनले कुलमानलाई चलाए आफूहरू चुप लागेर नबस्ने पनि दावी गरेका छन्।
गजबको कुरा, 2072 साल 72-73मा नेपाल विद्युत प्राधिकरणको 8 अर्ब 89 करोड रुपैयाँ के थियो, घाटामा थियो। अहिले 2072 81 82 6 महिना अझै बाँकी छ, 11 अर्ब 36 करोड फाइदा छ। अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि 0 नम्बर दिने रे। उहाँहरूको यदि बहस चल्ने हो भने त भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो? त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ। यसको।
त्यस्तै रास्वपा सांसद मनिष झाले पनि एउटा कुलमानलाई हटाए हजारौं कुलमान आउने दावी गर्दै सरकारलाई खबरदारी गरेका छन्।
तर अर्कोतिर कुलमान घिसिङ जस्तो कम्पनीलाई फाइदामा पुर्याउनेहरूलाई हामीले मूल्याङ्कन जिरोमा गर्छौँ र उसलाई विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न पाएन भनेर उसलाई हामी निष्कासनको बहानाबाजी गरिराखेको छौँ, विभिन्न परिपञ्चहरू सृजना गरिराखेको छौँ। त्यसैले सरकार यो 103 जनाले कहिले पाउँछ, उसको 35 वर्षको योगदानको मूल्याङ्कन कहिले हुन्छ? र अर्कोतिर खबरदार पनि भन्न चाहन्छौँ, एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौँ कुलमान लिएर आउनेछौँ। धन्यवाद।
त्यस्तै माओवादी केन्द्रका सांसद हितराज पाण्डेले पनि कुलमानलाई कार्य सम्पादनमा सरकारले 0 अङ्क दिएकोमा आपत्ति जनाएका छन्।
सम्मानीय सभामुखज्यू, सबभन्दा पहिले म नेपाल सरकारको तर्फबाट विद्युत प्राधिकरणका महाप्रबन्धक, कार्यकारी महाप्रबन्धकलाई निरन्तर, कुलमान घिसिङलाई निरन्तर सरकारले स्पष्टीकरण सोध्ने कुरा सँगसँगै त्यति मात्र होइन, हामीले मिडियाहरूमा बारम्बार सुनिरहेका छौँ कि उहाँको मूल्याङ्कनमा 0% आएको कुराहरू पनि हामी सुनिरहेका छौँ। सरकार जसले एउटा राम्रोसँग काम गरिरहेको छ, निरन्तर एउटा विषयवस्तु चाहिँ सधैँ सरकारले उठाइरहेको विषयवस्तुलाई व्यवस्था गरिकन र पहिले उठाउनु पर्ने विषयवस्तु त जसले राम्रो काम गरिरहेको छ, जसले विद्युत प्राधिकरणलाई नाफामा लैरहेको छ, आम जनताले जसरी यो विद्युत प्राधिकरणको विषयवस्तुलाई अगाडि बढाइरहेका छन् त्यसलाई लैजानु पर्ने ठाउँमा 0 अङ्क दिएको भनेर हामी मिडियामा सुनिरहेका छौँ। यो कुरा के हो? सरकारको आफ्नै जो मूल्याङ्कन छ त्यो सरकारका विभिन्न मन्त्रालयहरूको मूल्याङ्कनको अवस्था नहेर्ने र ठिक ढङ्गले विद्युत प्राधिकरणमा काम गरिरहेको बेलामा त्यो विषयलाई छोडेर 0 अङ्क भन्ने कुरा आएको छ। यो के हो? त्यति मात्र होइन, हामीले यो सदनको सुरुवातदेखि यो विषयवस्तु उठाइरहेका छौँ कि हाम्रा विभिन्न जुन प्राधिकरण लगायतका सार्वजनिक संस्थाहरू छन्, ती सार्वजनिक संस्थाहरू घाटामा गइरहेको बेलामा लोड सेडिङको अन्त्यदेखि आएर अहिले निरन्तर चाहिँ एउटा उचाइमा लैरहेको बेलामा हामीले हाम्रो पार्टीका सद्य अध्यक्षको नेतृत्वमा सरकार भएको बेलामा भारतमा 10,000 चाहिँ मेगावाट बिजुली निर्यात गर्ने जो कुरा भइरहेको थियो, यो विषयवस्तुलाई समेत मध्यनजर गर्दै बङ्गलादेशमा विद्युत चाहिँ निर्यात गर्ने कुराहरूलाई पनि लिएर गएर यो जोडिरहेको बेलामा सधैँ एउटा स्पष्टीकरण, आज पनि स्पष्टीकरण, भोलि पनि स्पष्टीकरण, पर्सि पनि स्पष्टीकरण हुँदै हुँदै अहिले जसरी सरकार लागिरहेको छ यो बारेमा के सोचिएको हो, सरकारले के भनेको हो, म यो विषयवस्तुको बारेमा सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु र सम्मानीय सभामुखज्यू मार्फत सरकारले यो बारेमा के भएको हो म चाहिँ जान्न चाहन्छु, रुलिङको माग गर्दछु। र म के भन्दछु सम्पूर्ण विपक्षीहरूको तर्फबाट भने हाम्रो विद्युत प्राधिकरण जस्ता हाम्रा सार्वजनिक जो निकायहरू छन्, संस्थानहरू छन्, तिनीहरूलाई अझ नाफामा लैजाएर सबैलाई लैजानु पर्ने ठाउँमा अझ एउटा संस्था जो 11 अरबभन्दा बढी अहिले पनि यो 6 महिनामा नाफा भइरहेको छ भनिरहेको छ, त्यस्तो संस्थाको एमडीलाई अहिले स्पष्टीकरण सोध्ने मात्र होइन, अझ त्यसको चाहिँ कार्य सम्पादन मूल्याङ्कन शून्य आएको छ भन्ने कुरा जो भइरहेको छ र बारम्बार यो सरकार बिचौलियाहरूको पक्षमा लैजाने कुरा, जसले सधैँ रकम उठाउने कुरा जो गरिरहेको छ, त्यो रकम उठाउने कुरामा पनि रोकावट बारम्बार जो आइरहेको छ र यो कुरालाई मध्यनजर गर्दै हामी हाम्रो तर्फबाट सरकारलाई यसो नगरियोस् गम्भीर खबरदारी गर्न चाहन्छौँ र हामी सरकारलाई यो बारेमा रुलिङ गर्नको लागि सम्मानीय सभामुखज्यूलाई हार्दिक आग्रह गर्दछौँ, अनुरोध गर्दछौँ। रुलिङ नआउँदासम्म हामी यो विषयवस्तुलाई, यो विरोधलाई जारी राख्ने कुरा पनि जानकारी।
त्यस्तै राप्रपा सांसद बीना लामाले पनि कुलमानको समर्थनमा सतीले सरापेको देशमा राम्रा मान्छेले भोग्नुपर्ने नियति यस्तै हो भन्दै सरकारलाई प्रश्न गर्दै खबरदारी गरेकी छिन्। उनले सरकारले आफूले गरेको काम पहिला हेर्नुपर्ने बताएकी छिन्। आफ्ना मन्त्रालयहरूले कति अङ्क प्राप्त गर्ने गरी काम गरेको छ त्यो मूल्याङ्कन गर्न पनि सरकारलाई खबरदारी गरेकी छिन्।
एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै यो सरकार निर्माण भएदेखि नै नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई हटाउने हटाउने भनेर, आजै हटाउने भोलि नै हटाउने भनेर कुलमान घिसिङमाथि जुन आतङ्क सिर्जना गरिएको छ, यसको मुख्य उद्देश्य के हो? सतीले सरापेको देश भने झैँ यहाँ राम्रो काम गर्ने मानिसहरूले भोग्नुपर्ने नियति यही हो। तथाकथित समय सीमा निर्धारण गरेर कुलमान घिसिङले बुझाएको कार्य सम्पादन प्रतिवेदन नबुझ्ने र आफैले अङ्क प्रदान गरेर कारबाहीको भागीदार बनाउन अग्रसर हुने सरकारले आफ्नै कार्य सम्पादनमा शर्मनाक अङ्क प्राप्त गरेका छन्। उक्त प्रधानमन्त्रीज्यू र मन्त्रीहरूले चाहिँ राजीनामा दिनुपर्ने कि नपर्ने, यसको जवाब चाहियो। धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य बिना जयसवाल।
सम्माननीय सभामुख महोदय, यस सभामा माननीय सदस्यहरूको काम मात्र यी कुर्सीहरूको शोभा बढाउनु बाहेक केही छैन। अर्थ लगाउनु गलत नभएको अवस्थामा पुगिसकेको सदनमा बोल्दा खासै गर्व लागेको छैन। जे जति बोले पनि एक अर्काको स्वार्थ पूर्ति हुने गरी आएको नीति र अध्यादेश पारित गर्ने र मन्त्रीमण्डलको बाँडफाँड मिलाउन ठुलो होटल र व्यापारीहरूको घरकै आवश्यकता पर्दछ। यही छिमेकी मुलुक भारतले प्रयागराज स्थित त्रिवेणी सङ्गमको धमिलो पानीबाट खर्बौँको अर्थ जोड्यो, तर हामी अथाह सम्भावना भएको माउन्टेन वाटरलाई बजार मिलाउने नाममा पोलिसी प्रपोजल बाहेक केही गर्न सकेका छैनौँ। हामी व्यस्त छौँ खोलालाई नाला र नालामाथि भवन निर्माण गर्न, रङ्गशालामा युवा कुट्न, बेलुन बेच्नेलाई थुनामा हाल्न र कार्यक्रममा उखान टुक्का सुनाउन। व्यस्त सरकार, धेरै व्यस्त सरकार। जय राष्ट्रवाद। धन्यवाद।
मान्य सदस्य श्यामकुमार घिमिरे।